हामी आरामै छौँ। परमेश्वरलाई महिमा भएको छ। आमेन। अघि भजन सङ्ग्रह पुस्तकले भन्दै गर्दाखेरि चाहिँ परमप्रभुको भवनमा चाहिँ के गरौँ, हामी सेवा गर्न पाऊँ, होइन? एउटै कुरा परमप्रभुमा म मागेको छु। हालेलुया। है, अनि आजको दिन हाम्रो हृदयले पनि नम्र भएर, हाम्रो हृदयले पनि एउटा के भन्छ सुर नभएर चाहिँ हामी परमेश्वरको भवनमा हामीले उहाँको आराधनाको निम्ति, उहाँको उपस्थितिको निम्ति मात्रै हामी आउनुपर्छ। आमेन। आउनुहोस् त हामीले गाइरहेको गीत अनि परमप्रभु चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। है, उहाँ चाहिँ आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ। अनि हामीले यो गीत गाउँदै उहाँलाई हामी आराधना दिनेछौँ। ल, आराधनाको गीत हो यो भन्ने हामी हृदय खोली गाउँछौँ भन्ने हामी यो गीत गाउँदै उहाँलाई आराधना दिनेछौँ। ल। हो। सबैले। हो। फेरि है। हो। आराधनाको गीत हो यो, हृदय खोली गाउँछु। प्रशंसाको सङ्गीत हो यो, हृदयदेखि चढाउँछु। आराधनाको गीत हो यो, हृदय खोली गाउँछु। प्रशंसाको सङ्गीत हो यो, हृदयदेखि चढाउँछु। जसले मरुभूमिमा मन्ना जुटाउनुभयो, मलाई पनि जुटाउने उहाँ हुनुहुन्छ। हे, मलाई पनि जुटाउने उहाँ हुनुहुन्छ। सबैले हो। हालेलुया, हालेलुया। आउनुहोस्, हाम्रो परमेश्वरलाई महिमा दिनेछ यस घडी। उहाँलाई हामी आराधना चढाउनेछ। अनि उहाँको उपस्थिति नजिक हामी जाँदै उहाँलाई भन्नेछ, प्रभु तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ, तपाईँ राजाहरूको राजा, तपाईँ प्रभुहरूको प्रभु, तपाईँ राजकुमार, साँच्चै नै सारा ब्रह्माण्डको सृष्टिकर्ता, तपाईँ अन्न जुटाउनुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ याहवेह हुनुहुन्छ, तपाईँ अभावलाई पुरा गर्नुहुने, खाँचोलाई पुरा गर्नुहुने, रोगलाई निको बनाउनुहुने, पापलाई नष्ट गर्नुहुने परमेश्वर हुनुहुन्छ। आउनुहोस् मण्डली, हामी उहाँलाई आराधना दिनेछौँ अनि उहाँलाई भन्नेछौँ, प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँलाई महिमा दिँदछौँ। हालेलुया, हो हालेलुया।
उहाँको उपस्थिति नजिक हामी जानेछौँ अनि उहाँलाई भन्नेछौँ, प्रभु तपाईँ महान हुनुहुन्छ। तपाईँको उपस्थिति नजिक हामी आउँदछौँ तपाईँको महिमा गर्नलाई प्रभु, तपाईँको स्तुति गर्नलाई, तपाईँको साँच्चै नै नाउँलाई उचाल्नलाई, किनकि तपाईँ परमेश्वर खाँचोमा अभाव अनि एकदमै रुखा जमिनमा पनि तपाईँ प्रभु अन्न उमार्नुहुने परमेश्वर हुनुहुन्छ। मरुभूमिमा तपाईँ पानी ल्याउनुहुने परमेश्वर, बाटो बनाउनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको नजिक हामी आउँदछौँ। हालेलुया। परमप्रभुले जुटाउनुहुन्छ ल्याउ अहिले जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु भयो बाटो। परमप्रभुले जुटाउनुहुन्छ ल्याउ अहिले जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु भयो खाँचो। परमप्रभुले जुटाउनुहुन्छ गरियो माथि भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ संसारमा अन्न चुलोमा आगो, भोकोलाई भोजन नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। परमप्रभुले जुटाउनुहुन्छ ल्याउ अहिले जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु भयो बाटो। परमप्रभुले जुटाउनुहुन्छ गरियो माथि भाँडामा पिठो।
खाँचोलाई तपाईँ हेर्नुहुने परमेश्वर, हाम्रो दुःखलाई बुझ्नुहुने, अनि प्रभु हाम्रो पापमा तपाईँ मर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी खाँचोमा परिरहेको बेलामा प्रभु तपाईँले त्यो स्वर्गीयबाट देख्नुभयो। हामी अभावमा परिरहेको बेलामा तपाईँ परमेश्वरले त्यो खाँचोलाई पुर्याउनलाई प्रभु आफ्नो स्वयं एक मात्र पुत्र पनि तपाईँले संसारमा पठाउनु भयो। तपाईँ महान परमेश्वरलाई महिमा दिन्छौँ। आउनुहोस्, हाम्रो आराधना उहाँलाई दिनेछौँ। तपाईँ परमेश्वर महान हुनुहुन्छ। तपाईँ खाँचो अभावलाई हेर्ने परमेश्वर। ओ हालेलुया येशू, हालेलुया। तपाईँ परमेश्वर। हो हालेलुया। त्यो मरुभूमिमा पनि प्रभु बाटो बनाउने हुनुहुन्छ। लाल समुद्रलाई पनि तपाईँ दुई भाग बनाउने परमेश्वर हुनुहुन्छ। भोकको अवस्थामा तपाईँ मन्ना जुटाउने परमेश्वर हुनुहुन्छ। आउनुहोस् मण्डली, हामी उहाँलाई आराधना दिनेछौँ। हो हालेलुया। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो आराधनामा तपाईँको उपस्थितिले भर्नुहोस् प्रभु। हाम्रो महिमा तपाईँ लिनुहोस्, किनभने तपाईँ मात्र योग्यको परमेश्वर हुनुहुन्छ। हामी जान्दछौँ हाम्रो आत्मा दुःखमा भरिएको हुन सक्छ होला, तर बाइबलको वचनले भन्दछ परमेश्वरमा मात्र शान्ति छ। तपाईँमा मात्र प्रभु शान्ति छ। तपाईँ भोकोलाई भोजन दिन सक्नुहुने परमेश्वर, तपाईँ त्यो नाङ्गिएको व्यक्तिलाई तपाईँ वस्त्र पहिराउनु हुने परमेश्वर। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँलाई महिमा चढाउँदछौँ। आउनुहोस्, हामी ठुलो ताली बजाइकन परमेश्वरलाई महिमा दिनेछौँ। हाम्रो एकमात्र जीवित परमेश्वरलाई महिमा दिनेछौँ। प्रभु तपाईँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँ मेरो खाँचोलाई देख्ने परमेश्वर, मेरो अभावलाई बुझ्नुहुने परमेश्वर हुनुहुन्छ। मेरो नाङ्गोपनालाई तपाईँ देख्ने परमेश्वर हुनुहुन्छ। अनि त्यसलाई प्रभु तपाईँ ढाक्ने परमेश्वर। मेरो भोकको अवस्थामा तपाईँ परमेश्वर मलाई जुटाउने परमेश्वर हुनुहुन्छ। मण्डली, आजको दिन तपाईँ र म आत्मामा त्यो अवस्था भएर गइरहेका छौँ भने आजको दिन परमेश्वर भन्दै हुनुहुन्छ, यो आराधनाबाट म तँलाई जुटाउनेछु, किनभने म जुटाउने परमेश्वर। धन्यवाद प्रभु, तपाईँ प्रशस्तको परमेश्वर हुनुहुन्छ। Thank you Jesus. धन्यवाद तपाईँलाई, तपाईँको महिमा, तपाईँको आराधनामा तपाईँ परमेश्वरले आफ्नो उपस्थितिले हामीलाई भर्नुभयो। तपाईँको आफ्नै प्रभुजी महिमामा तपाईँ रमाउनु भएको छ। धन्यवाद दिन्छौँ। हामी जान्दछौँ यो मण्डलीले गरेको आराधना तपाईँ स्वीकार्नु भएको छ। धन्यवाद तपाईँलाई, तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ। सारा महिमा तपाईँलाई दिन्छौँ येशूको नाममा, आमेन। जो समय दिनुलाई।